नमस्कार, यो खबरमा स्वागत छ। म ज्योति भट्टराई। आज हरिबोधनी एकादशी अर्थात् ठुली एकादशी। भगवान विष्णु नारायणको पूजाआजा गरी ठुली एकादशी मनाइँदैछ। आजको दिन विशेष गरेर भगवान विष्णुको पूजा गरिने भएकाले मुलुकभरका विष्णुको मन्दिरमा भक्तजनहरूको उल्लेख्य घुइँचो लागेको छ। ठुली एकादशीको अवसरमा सोमबार राजधानीको पशुपतिनाथ तथा उपत्यकाका चार नारायण चाङ्गु नारायण, शेषनारायण, इचङ्गु नारायण र बिसङ्गु नारायणमा विशेष मेला लागेको छ। अषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनबाट निन्द्रामा रहनुभएका विष्णु भगवान आजका दिन बिउजने भएकाले कार्तिक शुक्ल एकादशीलाई हरिबोधनी वा प्रबोधनी एकादशी भन्ने गरिन्छ। भगवान विष्णुको अर्को नाम दामोदर भएको र तुलसीको विवाह उहाँसँग भएको जनविश्वासमा आज विशेष विधिपूर्वक बाँस अर्थात् निगालाको लिङ्गोलाई विष्णु भगवानको प्रतीक मानी तुलसीको विवाह पनि गर्ने गरिन्छ। कोजाग्रत पूर्णिमाको दिनबाट बाल्न थालिएको आकाशे बत्तीलाई पनि आजबाट बन्द गरिन्छ। विष्णु भक्तहरूले हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म विशेष निष्ठाका साथ व्रत बसी फुलको डोली गङ्गामा सेलाउँदै तुलसीको बिहे गरेर विधिपूर्वक व्रत समापन गर्ने गर्दछन्। व्रत नबस्नेहरूले पनि हरिशयनी एकादशीका दिन घर घरमा रोपेको तुलसीको विशेष श्रृङ्गार गरी विवाह गर्ने गर्दछन्। धार्मिक, सांस्कृतिक अनि वैज्ञानिक रूपमा पनि अति उपयोगी भएकाले आँगनमा विशेष प्रकारको मठ बनाई तुलसी रोप्ने चलन छ। आँगनको छेउको तुलसीको मठ विवाह, व्रतबन्ध लगायत मृत्युशय्यासम्मका लागि अति पवित्र स्थान मानेर प्रयोग गर्ने गरिन्छ। आजको दिन तुलसीको विवाहपछि होम लगाउनुको साथै रुद्री पूजा गरी मुख्य अन्नको रूपमा रहेको नयाँ धानको चामल, दही, सक्खर, केरामा मिसाएर नुहागी खाने चलन पनि छ। काठमाडौँ महानगरपालिकाले फोहोर मैला व्यवस्थापनको काममा अवरोध पुर्याउने कर्मचारीलाई कडा कारवाही गर्ने भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्यले फोहोर मैला व्यवस्थापनको काममा अवरोध पुर्याउने कर्मचारीलाई कडा कारवाही गर्ने चेतावनी दिनुभएको हो। सोमबार काठमाडौँको टेकु स्थित फोहोर व्यवस्थापन केन्द्रमा फोहोर व्यवस्थापन सम्बन्धी प्रविधि परीक्षण कार्यक्रममा सहभागी हुनुभएका उहाँले सञ्चारकर्मीमाझ 40 लाखभन्दा बढी मानिस बस्ने काठमाडौँमा फोहोरको व्यवस्थापन गर्न अवरोध पुर्याउने जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउन सम्बन्धित निकायलाई सचेत पनि गराउनुभयो। उहाँले काठमाडौँको फोहोर व्यवस्थापनका लागि सिसडोलको विकल्पको रूपमा सिसडोल नजिकै रहेको बञ्चरे डाँडामा ल्यान्डफिल साइट बनाउने बारे आवश्यक छलफल भइरहेको बताउनुभयो।
आन्तरिक कारणले जसको कारणले पनि फोहोर रोकिन्छ भने मैले प्रशासनको हाकिमलाई पनि भनेको छु, जसकै होस् त्यो कारवाहीको एजेन्डा बन्नुपर्छ। कसैले पनि व्यक्तिगत फाइदाको लागि सिङ्गो 40 लाख मान्छेलाई दुःख दिने कसैले प्रयास गर्छ भने त्यस्तालाई कसैले पनि छुट दिनु हुँदैन। त्यो हामी सबै मिलेर त्यस्तालाई चाहिँ दुरुत्साहित गर्नुपर्छ, प्रोत्साहित गर्नु हुँदैन। र विशेष गरी म मिडियालाई पनि भन्न चाहन्छु, कहिलेकाहीँ चाहिँ नि दोषी एउटा हुन्छ, सजाय अर्कोले पाइरहेको हुन्छ। यथार्थपरक ढङ्गले न्युज सम्प्रेषण भइदियो भने जसले गलत काम गर्छ, जसले नराम्रो काम गर्छ, जसले व्यक्तिगत स्वार्थको लागि सिङ्गो 40 लाख काठमाडौँवासीलाई दुःख दिन प्रयास गर्छ, त्यस्ता जसकोलाई पनि हामीले छुट दिनु हुँदैन। र अर्को भनेको महानगरपालिकाले आफ्नो दायित्व, जस्तै महानगर सरसफाइ गर्ने, जस्तै सिसडोल अहिले हामी बञ्चरे डाँडातिर जाने कोसिस गरिरहेको छौँ, नेपाल सरकारसँग सहकार्य गरेर त्यो प्रयास अगाडि बढिरहेको छ। केही समयपछि नै हामीले सिसडोलको विकल्पको रूपमा ल्यान्डफिल साइट र बञ्चरे डाँडा प्रयास गर्छौँ।
मेयर शाक्यले काठमाडौँको फोहोर मैला व्यवस्थापन सम्बन्धी तथ्यपरक समाचार सम्प्रेषण नगरेको भन्दै सञ्चारकर्मीहरूप्रति पनि असन्तुष्टि व्यक्त गर्नुभयो। कार्यक्रममा फोहोर व्यवस्थापन गर्दा स्वास्थ्य प्रतिकूल हुने खालका कीटाणुलाई निषेध गर्ने विधि र प्रक्रियाका बारेमा जानकारी गराइएको थियो। प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओलीले देश र जनताको हितमा योगदान गर्न सबैलाई आह्वान गर्नुभएको छ। प्रधानमन्त्री ओलीले जनताको हितमा योगदान गर्न सके स्वर्गीय प्रकाश दाहालप्रति सच्चा श्रद्धाञ्जली हुने बताउनुभयो। स्वर्गीय प्रकाश दाहालको प्रथम स्मृति दिवसको सन्दर्भमा खुमलटार स्थित पार्टी अध्यक्ष पुष्पकमल दाहाल निवासमा सोमबार बिहान आयोजित स्मृति सभालाई सम्बोधन गर्दै उहाँले शोकलाई शक्तिमा बदलेर जीवनलाई गतिशील बनाइराख्न पनि दाहाल परिवारलाई आग्रह गर्नुभयो।
नफर्किने कुरामा वा सच्याउन नसकिने कुरामा शोक मात्रै मान्न हुँदैन भनेर र अब प्रकाशप्रति हाम्रो साँचो श्रद्धाञ्जली स्मरण पनि त्यसैबाट हुन्छ कि हामीले देशका लागि, जनताका लागि अब अगाडि बढाउने कुरामा योगदान गर्न सकौँ।
प्रकाशप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु।
कार्यक्रममा भावविह्वल अवस्थामा रहेका अर्का अध्यक्ष पुष्पकमल दाहाल र उहाँको परिवारलाई प्रधानमन्त्री ओलीले मृत्यु फर्काउन वा सच्याउन नसकिने विषय भएको संस्मरण गराउँदै संयमता अपनाउन पनि पटक पटक आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले स्वर्गीय प्रकाश दाहालको निधनबाट सिङ्गो पार्टी, देश र जनता अझै पीडामा रहेको उल्लेख गर्दै त्यसलाई शक्तिमा बदलेर देश र जनताको सेवामा लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। उहाँले प्रकाश दाहाललाई समझदार युवा नेताको रूपमा पनि चित्रण गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले वर्तमान सरकार अधिनायकवादतर्फ उन्मुख भएको आरोप लगाएको छ। सोमबार पार्टी कार्यालय सानेपामा आयोजित 3 नम्बर प्रदेश स्तरीय कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै सभापति शेरबहादुर देउवाले वर्तमान सरकार अधिनायकवादतर्फ सोझिएको दावी गर्नुभएको हो। उहाँले 2/3 सरकार गठन भएसँगै मुलुकमा राजनैतिक स्थिरता आएको चर्चा गरे पनि जनताले महसुस गर्न नपाएको भन्दै मुलुकको राजनीति सत्ताउन्मुख हुँदै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। 2007 सालदेखि प्रजातन्त्रको पक्षमा लड्दै आएको पृष्ठभूमिमा फेरि एकपटक प्रजातन्त्र र लोकतन्त्रको संरक्षणका लागि एकजुट हुन उहाँले कार्यकर्तालाई निर्देशन दिनुभयो।
ठुलो चुनौती आएको छ अगाडि। यो ओलीको सरकार जो चाहिँ अधिनायकवादतिर सोझिएको छ। एउटा चाहिँ हाम्रो भाइस चान्सलर, संस्कृत विश्वविद्यालयको भाइस चान्सलरलाई एयरपोर्टबाट निषेध गर्नु, त्यस्तै चाहिँ विदेशमा जान दिँदैन, गुगलको स्टुडेन्टहरूदेखि लिएर इन्डिपेन्डेन्ट संस्था हो, त्यसको भाइस चान्सलरलाई उनीहरू दिल्ली बाहिर जान दिनु भनेको ठुलो गल्ती देखिन्छ। त्यसै यिनको नियत चाहिने एकदलीय सर्वसत्तावादै हो भन्ने कुरा उहाँहरूले हेर्दै जानु होला। त्यस कारणले त्यसको लागि हाम्रो पार्टीले 7 सालदेखि नै बहुदलीय प्रजातन्त्रको लागि लड्दै आएको पार्टी हो। त्यसको लागि आफ्नै जुनसुकै सङ्कटको समाधान गर्दै आएको छ।
उहाँले सर्वसत्तावाद उन्मुख सरकारको नियत र अधिनायकवादी चरित्र सदाका लागि अन्त्य गर्न पार्टीले सशक्त प्रतिकार गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै कङ्ग्रेसका युवा नेता गगन थापाले वर्तमान सरकारको नियत र क्षमतामाथि प्रश्न उठेको बताउनुभयो। पार्टीको महासमिति बैठकको सन्दर्भमा राजनीतिक प्रस्ताव मस्यौदा सुझाव सङ्कलनका लागि कङ्ग्रेसले 3 नम्बर प्रदेशका संसदहरूको भेला बोलाएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले तोकिएको कार्यक्षेत्रमा गएर काम गर्न कर्मचारीहरूलाई कडा निर्देशन दिनुभएको छ। मन्त्री पण्डितले कर्म एकातिर चाहार्ने अर्कोतिर भन्दै कर्मचारीप्रति असन्तुष्टि पनि व्यक्त गर्नुभयो। सोमबार ललितपुरमा आयोजित 33औं आधारभूत प्रशासन प्रशिक्षण कार्यक्रमको शुभारम्भ गर्दै मन्त्री पण्डितले आफ्नो कर्मप्रति जवाफदेही हुने गरी आवश्यक प्रशिक्षण दिन पनि मातहतका निकायलाई सचेत गराउनुभयो। कर्मचारीहरूले देशको हित हुने गरी काम नगरेको मन्त्री पण्डितको गुनासो छ।
राष्ट्र सेवक कर्मचारी, कर्म कहाँ छ त्यहाँ चार्नु पर्यो। कर्मचारी कर्म एकतिर चार्ने अर्कोतिर भयो भने के को कर्मचारी? चार्न त कहाँ कहाँ मन लाग्छ, चार्दै हिँड्नुहुन्छ। कर्मै नभएको ठाउँमा चाहिँ चार्न थाल्नुभयो भने कर्मचारी किन भन्ने, राष्ट्र सेवक किन भन्ने? र स्वदेशभन्दा विदेश चाहिँ राम्ररी बुझ्नुहुन्छ, नेपालभन्दा विदेश बढी चाहिँ बुझ्नुहुन्छ। देश नबुझ्नेलाई विदेश बुझ्नुको कुनै अर्थ छैन, त्यस्ता राष्ट्र सेवकको कुनै अर्थ छैन। मैले 32औं ब्याचमा ब्याचको ट्रेनिङ लिएर मन्त्रालय पुग्दाखेरि सबैलाई खटाउँदै गइयो। एकजना आएर नमस्कार गर्नुहुन्छ, म कहाँ खटिने भन्नुहुन्छ।
प्रशिक्षणमा 365 जना शाखा अधिकृतहरू सहभागी भएका छन्। कार्यक्रममा बोल्दै लोकसेवा आयोगका अध्यक्ष उमेश मैनालीले शाखा अधिकृतको प्रशिक्षण लिइरहेकाहरूबाट मुलुकले ठूलो अपेक्षा गरेको बताउनुभयो। उपराष्ट्रपति नन्दबहादुर पुनले प्राकृतिक विपत्ति सामना हुने गरी भौतिक संरचना निर्माण हुनुपर्ने जोड दिनुभएको छ।
उपराष्ट्रपति पुनले भौगोलिक जटिलतामा उभिएको नेपालले भूविज्ञान सम्बन्धी ज्ञानको सदुपयोग गर्दै अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। सोमबार काठमाडौँमा आयोजित भूवैज्ञानिकहरूको अन्तर्राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उहाँले भूविज्ञान सम्बन्धी ज्ञानको आधारमा सडक लगायतका पूर्वाधार निर्माण गर्न सके विगतमा जस्तो प्राकृतिक विपत्तिको सामना गरिरहन नपर्ने पनि उल्लेख गर्नुभयो। उपराष्ट्रपति पुनले प्राकृतिक स्रोत साधनको उपयोग गरेर मुलुकलाई समृद्ध बनाउने अभियानमा अन्तर्राष्ट्रिय समुदायको सहयोग निरन्तर रहिरहने विश्वास पनि व्यक्त गर्नुभयो।
नेपाल समृद्ध नेपाल र सुखी नेपालीको नाराका साथ हामी अगाडि बढिरहेका छौँ र आर्थिक सामाजिक रूपान्तरण सहित हरेक नेपाली जनतालाई खुसी, सुखी र समृद्ध बनाउन समुन्नत र समृद्ध नेपाल निर्माण हाम्रो अहिलेको प्रमुख कार्यभार हो। यो यथार्थलाई सबै नेपालीहरूले महसुस गरिरहेका छौँ। हामीलाई विश्वास छ अन्तर्राष्ट्रिय समुदाय यसमा पूर्ण जानकार छ र सहयोगी पनि छ भन्ने लाग्दछ।
भारत, चीन, अमेरिका, इटाली लगायत 11 देशका 180 भन्दा बढी भूवैज्ञानिकहरू सहभागी रहेको सम्मेलनले भूजोखिम न्यूनीकरण, पानीको व्यवस्थापन, खनिज उत्खनन लगायतका विषयमा गहन छलफल गर्नेछ। भूजोखिमबाट बच्न र मुलुकको समृद्धिका लागि प्राकृतिक स्रोतहरूको उचित व्यवस्थापन गर्न सम्मेलन उपयोगी हुने त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं सम्मेलन आयोजक समितिका सहसंयोजक सुबोध ढकालले जानकारी दिनुभयो। अब आर्थिक खबर। व्यापारिक तथा आर्थिक सूचना आदान प्रदान गर्ने सम्बन्धमा अन्तर्राष्ट्रिय व्यापार प्रवर्धनका काउन्सिल हेनान र नेपाल चीन उद्योग वाणिज्य सङ्घबीच द्विपक्षीय सम्झौता भएको छ। चेम्बर भवन जमलमा सोमबार आयोजित कार्यक्रममा द्विपक्षीय सम्झौता भएको हो। द्विपक्षीय प्रतिनिधि मण्डल आदान प्रदान तथा नेपाल र हेनान प्रान्तको व्यापारिक तथा आर्थिक सूचना आदान प्रदान गर्दै व्यापार प्रवर्धनमा सहयोग पुर्याउने विषय सम्झौता MOU मा उल्लेख गरिएको छ। सम्झौतामा नेपाल चीन उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष त्रिभुवनधर तुलाधर र अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन काउन्सिल हेनानका उपाध्यक्ष चेङ हङ लाईले हस्ताक्षर गर्नुभएको छ। नेपाल चीन उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेश काजी श्रेष्ठले सम्झौताले नेपालको व्यापार प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले नेपाल अति कम विकसित मुलुक भएकाले सो हैसियतले प्राप्त गर्ने सुविधा प्रयोग गरी उद्योग स्थापना गरी उत्पादित वस्तु नेपाल बाहिर निर्यात गरी फाइदा लिन पनि सुझाउनुभयो। आर्थिक प्रसङ्गपछि विदेशको खबर। एसिया पेसिफिक इकोनोमिक कोअपरेसन एपेकको शनिबारको सम्मेलनमा संयुक्त राज्य अमेरिका र चीनबीच व्यापार, लगानी र क्षेत्रीय सुरक्षाबारे परस्पर विरोधी प्रतिक्रियाले सम्मेलनका अन्य एजेन्डाहरू छायामा परेका छन्। पपुवा न्युगिनीको राजधानीमा भएको सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङले संरक्षणवाद र एकाधिकारवादको छायाले विश्वको विकासमा नकारात्मक प्रभाव परेको अप्रत्यक्ष चेतावनी पछि अमेरिकालाई चेतावनी दिनुभएको थियो। राष्ट्रपति सीको सम्बोधनले केही आक्रोशित बनेका अमेरिकी उपराष्ट्रपति माइक पेन्सले अमेरिकाले चिनिया सामानमाथि गरेको कर वृद्धिमा बेजिङले आफ्नो बाटो नसच्याएसम्म पुनरावलोकन गर्न नसकिने बताउनुभयो। प्राकृतिक स्रोत साधनले सम्पन्न प्रशान्त क्षेत्रका नेताहरूको मन जित्न चीनले गरेको प्रयासमा परम्परागत रूपमा आफ्नो दबदबा राख्दै आएका अस्ट्रेलिया र संयुक्त राज्य अमेरिकाले विशेष चासो दिएर हेर्दै आएको छ। त्यस्तै दुई देशका प्रतिनिधिहरूबीचको आरोप प्रत्यारोपको कारणले शिखर बैठक घोषणापत्र जारी नै नगरिकन टुङ्गिएको छ। विदेशपछि अब खेल प्रसङ्ग। सुरुवाती अग्रतालाई बचाउन नसक्दा बेल्जियमको सेमी फाइनल पुग्ने सपना पूर्णविराम लागेको छ। बेल्जियमलाई स्तब्ध पार्दै स्विजरल्यान्ड युएफए नेसन्स लिगको सेमी फाइनलमा पुगेको हो। लिग ए अन्तर्गत समूह बी को अन्तिम खेलमा बेल्जियम सहज अवस्थामा थियो। सेमिफाइनल पुग्नका लागि उसलाई बराबरी पर्याप्त थियो भने स्विजरल्यान्डलाई जित्नै पर्ने दबाब थियो। त्यससँगै बेल्जियमले सुरुवातमा नै 2 गोलको अग्रता पनि लिएको थियो, तर घरेलु मैदानमा स्विजरल्यान्डले पाहुना टोलीलाई बिदा गर्यो। थोर्गन हाजार्डको दोस्रो र 17औं मिनेटमा गोल गर्दै बेल्जियमलाई 2-0 को अग्रता दिलाएका थिए। 44औं मिनेटमा सेफेरोभिचले व्यक्तिगत दोस्रो गोल गरेपछि पहिलो हाफमा स्विजरल्यान्डले अग्रता लियो। 62औं मिनेटमा निको अल्भेदीले गोल गर्दै स्विजरल्यान्डको अग्रतालाई 4-2मा लम्ब्याए। पहिलो लिगमा बेल्जियमसँग पराजित भएको स्विजरल्यान्ड यतिमा रोकिएन। 84औं मिनेटमा सेफेरोभिचले ह्याट्रिक पुरा गर्दै स्विजरल्यान्डलाई 5-2 को जित दिलाए। त्यस्तै अर्को खेलमा इङ्ल्यान्डले क्रोएसियालाई 2-1ले हराउँदै सेमिफाइनलमा प्रवेश गरेको छ। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।